राज्य, 24वटा राज्य, यी 46 राज्य भए र काँगडासम्म नेपाललाई एकीकरण गरेर यो आज हामी नेपाली र नेपाल भन्न पाएका छौँ। पृथ्वीनारायण शाहका माइला छोरा बहादुर शाहले 10 वर्ष जम्मा उहाँले नायबी चलाउनु भयो। 10 वर्षको उमेरमा त्यत्रो राज्यहरू एकीकरण गर्नु भनेको अद्भुत कार्य। जसरी महेन्द्रले 10 वर्षमा यहाँ आत्मनिर्भर नेपाललाई बनाउनु भयो, त्यसै गरी बहादुर शाहले 10 वर्षमा त्यत्रो राज्य काँगडासम्म आफै खाली खुट्टा लडेर भोटो सुरुवाल टालेर चाहिँ लडेको युद्ध हो, ढाकर बोकेर लडेको एकीकरण गरेको नेपाल हो। सामान्य तरिकाले त्यो नेपाल एकीकरण भएको छैन। र त्यो काँगडासम्म युद्ध लड्दै गर्दा यो चाइनिज 70,000 सेना लिएर बेत्रावतीमा आइदियो, जसले गर्दा बहादुर शाह आफ्ना सेनासहित फर्केर आएर यहाँ 1849मा यो बेत्रावती सन्धि गर्न पर्यो, सात बुँदे सन्धि। त्यो सात बुँदे सन्धिमा एउटा चाहिँ बुँदा छ, नेपाललाई कसैले आक्रमण गर्यो भने सिधा बिना रोकटोक चीन चाहिँ नि लड्न आउन सक्छ। त्यो एउटा चाहिँ बुँदामा छ 1849को सन्धिमा। यसरी बहादुर शाहलाई अवरोध बेत्रावती सन्धि भएको छ विगतको दिनमा। कहाँसम्म पुग्थे हाम्रो नेपाल, कत्रो थियो हिजो नेपाल, गङ्गा पारीसम्म थियो, त्यो सबै एकीकरण बहादुर शाहबाट हुन्थ्यो। तर बेत्रावती सन्धिले गर्दाखेरि र नायबी पनि 10 वर्ष मात्रै चलाउनु परेको कारणले गर्दा नेपाल खुम्चिन पुग्यो। आज वर्तमान नेपाल त हामीले जोगाउन सकेनौँ। यो स्थितिमा नेपाल आज छ। अहिले पनि सीमा 100 ठाउँमा मिचिएको छ। हामीले त सबैभन्दा बढी विरोध त हामीले लेखेका छौँ। मैले लेखेँ सबैभन्दा बढी विरोध। भारतीय दूतावासले राजदूतले समेत भेट्न आइज भन्दा नभेटिकन पहिला सीमा कायम गर्नुहोस् तपाईँको, अनि म भेट्छु, होइन भने म नैतिकताको हिसाबले फेरि फेरि विरोध लेख्छु मैले सीमाको भनेर मैले भारतीय राजदूतलाई समेत नभेटेको मान्छे म पर्छु। किनभने पहिला सीमा चाहिँ नि हाम्रो स्थायी सीमा चाहिँ सुरक्षित होस् अनि हामी भेट्छौँ, नत्र यो आवश्यकता छैन भनेर हामीले भेटेनौँ। त्यो काम चाहिँ हामीबाट चाहिँ भएको छ विगतका दिनमा। त्यसकारण अब आज सम्मानित व्यक्तित्वहरू अत्यन्त त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। भक्तपुरका चाहिँ नि सुप्रसिद्ध विद्वान स्वास्थ्यसेवी हाम्रा आदरणीय प्राध्यापक डाक्टर, उहाँको कुरा गर्न साध्य छैन। केशरबहादुर विष्टका पनि गुरु हुनुहुन्छ उहाँ। केशरबहादुर विष्ट अहिले चर्चित हुनुहुन्छ, उहाँलाई पनि पढाउनु भएका गुरु हुनुहुन्छ हाम्रो प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्माचार्य। त्यस्तै यहाँ अन्तर्राष्ट्रिय फुटबल खेलाडी, जुडो खेलाडी, कराते खेलाडी, बक्सिङका चाहिँ संस्थापकै अध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो विष्णुगोपाल श्रेष्ठ अन्तर्राष्ट्रिय। उहाँ झन्डै झन्डै 50 देशमा नेतृत्व गरेर जानुभएको छ, भाग लिनुभएको छ विष्णुगोपाल श्रेष्ठ। उहाँ गणेश मानजीका चाहिँ निकट भएर काम गर्ने एकदम उहाँ विश्वास पात्रमा चाहिँ पर्नुहुन्छ। उहाँ गणेश मानको सबैभन्दा विश्वास पात्र कोही थियो भने विष्णुगोपाल श्रेष्ठ यहीँ हुनुहुन्छ। उहाँ गणेश मानको चाहिँ अब अर्को हुनुहुन्छ यहाँ हाम्रो कृष्णप्रसाद भट्टराईज्यूका प्रमुख सल्लाहकार, हाम्रो एकदम आदरणीय व्यक्तित्व, हाम्रो चाहिँ आदरणीय व्यक्तित्व हुनुहुन्छ खेमराज सेढाईज्यू, उहाँ प्रमुख सल्लाहकार हुनुहुन्थ्यो, अत्यन्त सुप्रसिद्ध विद्वान हुनुहुन्छ, अहिलेका चर्चित राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो अनन्त प्रसाद धमोडेल वरिष्ठ समाजसेवी, त्यसै गरी हाम्रो 12,000 भन्दा बढी यो आकाशमै आफ्नो उडान भर्नुभएका, 12,500 भन्दा बढी आकाशमा अन्तर्राष्ट्रिय उडान भर्नुभएका हाम्रा पाइलट केबी गुरुङ, 12,000 12,500सम्म आकाशमा प्लेन उडाउनु हुने, प्लेनमै उडाउनु हुने राष्ट्रिय अन्तर्राष्ट्रिय पाइलट हुनुहुन्छ उहाँ, क्याप्टेन हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, फोटोग्राफर हुनुहुन्छ, प्रसिद्ध विद्वान पनि हुनुहुन्छ, प्रशासक हुनुहुन्छ हाम्रो केबी गुरुङज्यू। त्यसै गरी हाम्रा हास्यव्यङ्ग्यकार, हाम्रा साहित्यकार मुकुन्द आचार्य, उहाँ प्राध्यापक हुनुहुन्छ, लामो समय प्राध्यापन पेसामा उहाँले समर्पित हुनुभयो। त्यसै गरी हाम्रो यो यस कार्यक्रमका सभापति धार्मिक सामाजिक अभियन्ता पनि हुनुहुन्छ आजका प्रमुख अतिथि मेयर साहब दीपक कुमार रिसाल। त्यसै गरी अघि हुनुहुन्थ्यो हाम्रो डाक्टर बद्री पोखरेल, उहाँ यो अन्तर्राष्ट्रिय महासम्मेलन गराउँदै हुनुहुन्छ। उहाँले चाहिँ झन्डै झन्डै 1200 प्रतिनिधिहरू विश्वबाट प्रतिनिधिहरू बोलाएर 12 गतेदेखि 16 गतेसम्म अन्तर्राष्ट्रिय सम्मेलन गराउँदै हुनुहुन्छ उहाँ। र मञ्चमा ताराबहादुर खड्का हुनुहुन्छ। हाम्रो मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हाम्रो आज सम्मानित हुने व्यक्तित्वहरूले हाम्रो सम्मान ग्रहण गरिदिनु भयो, त्यसको लागि उहाँहरू सबैलाई हार्दिक कृतज्ञता हामी ज्ञापन गर्दछौँ हाम्रो सम्मान ग्रहण गरिदिनु भएकोमा। र मञ्चमा आसीन सबै व्यक्तित्वहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट धन्यवाद दिन्छौँ। उपस्थित संस्थाका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू, गोकर्णका 7 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, बहादुर शाहको 8औं सन्तान लगायत माताहरू, कल्पना माता, हाम्रो के माता सबैलाई, नवराज गुरु लगायत सबैलाई पनि म पाल्नुभयो, यो कार्यक्रमलाई सफल तुल्याइदिनु भयो। शङ्कर गुरु लगायत हाम्रो चिन्तक हुनुहुन्छ अच्युत प्रसाद पौडेल, चिन्तकलाई पनि साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँलाई पनि लगायत सबैलाई पाल्नुभयो र यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र बहादुर शाहको यो हामीले गरेको काम, बहादुर शाहको योगदानलाई 10 वर्षमा यो नेपाली एकीकरण गरेर पूर्वको एकीकरण पृथ्वीनारायण शाहबाट भयो भने पश्चिमको एकीकरण उहाँका माइला छोरा बहादुर शाहबाट भएको थियो। पूर्वमा टिस्टासम्म पृथ्वीनारायण शाहले पुर्याउनु भएको थियो भने पश्चिम काँगडासम्म बहादुर शाहले पुर्याउनु भएको थियो। यो उहाँहरूकै कारणले आज हामी नेपालीहरू हुन पाएको थियौँ। होइन भने चिनले पनि खान सक्थ्यो, मुस्लिमले पनि खान सक्थ्यो, अङ्ग्रेजले पनि खान सक्थ्यो, आज देश नरहन सक्थ्यो। बेत्रावतीमा जब चाइनिजहरू आएर बेत्रावतीमा बस्दा पनि नुवाकोटमा हाम्रा गोरखकाली र गोरखनाथले गर्दा त्यहाँ देखे धेरै फौजीहरू देखेको हुनाले उनीहरू अगाडि बढ्न सकेनन्। बहादुर शाहले आएर सन्धि गर्नुभयो, बेत्रावती सन्धि। यसरी यो नेपाल त्यो बेला पनि जोगिन पुगेको छ। र यहाँहरू सबैलाई अब यो यसले गरेको काम, यो ट्रस्टले गरेको काम, खास गरी हामीले साहित्यकारहरूभन्दा साहित्य क्षेत्रभन्दा बाहिरलाई सम्मान गर्ने संस्थाहरू नभएको हुँदा हामीले त्यस्ता विशेष योगदान दिनेहरूलाई हामीले यो सम्मान चाहिँ आयोजना गर्ने गरेका छौँ। समाजसेवीहरूलाई पनि सम्मान गर्ने संस्थाहरू छैनन्, विशिष्ट योगदान दिने व्यक्तित्वहरूलाई पनि छैन। गत वर्ष हामीले कृष्ण प्रसाद भट्टराईलाई पनि मरणोपरान्त सम्मान गरेका थियौँ। त्यस्तै विशिष्ट व्यक्तित्वहरूलाई, कलाकारहरू पनि हुनुहुन्थ्यो गत वर्ष। यसरी लामो समयदेखि झन्डै झन्डै 3 दशकदेखि यो यस क्षेत्रमा, सामाजिक क्षेत्रमा, कृषिका क्षेत्रमा, यो विभिन्न क्षेत्रमा सम्मान गर्ने संस्था नभएको हुँदा हामीले साहित्यको क्षेत्र, धार्मिक क्षेत्र, सबै क्षेत्रलाई भन्दा पनि सबैलाई समेटेर सम्मान गर्ने गरेका छौँ। यो छुट्टै खालले यसले सम्मान गर्छ र देशभरि मूल्याङ्कन गरेका हुन्छौँ हामीले र यही अनुसार हामी सम्मान गर्छौँ।